عن أبي هريرة رضي الله عنه قال: قال رسول الله صلى الله عليه وسلم: إن الله تعالى طيب لا يقبل إلا طيبا، وإن الله أمر المؤمنين بما أمر به المرسلين، فقال تعالى: يا أيها الرسل كلوا من الطيبات واعملوا صالحا، وقال تعالى: يا أيها الذين آمنوا كلوا من طيبات ما رزقناكم. ثم ذكر الرجل يطيل السفر أشعث يمد يديه إلى السماء: يا رب يا رب، ومطعمه حرام ومشربه حرام وملبسه حرام وغذي بالحرام، فأنى يستجاب لذلك؟ رواه مسلم. अबु हुरैरा रजियल्लाहु ताला अन्हुद्वारा बयान गरिएको छ कि रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, निसन्देह अल्लाह पवित्र हुनुहुन्छ र पवित्रतालाई नै स्वीकार गर्नुहुन्छ। निसन्देह अल्लाहले जुन आज्ञा रसुललाई दिनुभएको छ त्यही आज्ञा मोमिनहरूलाई पनि दिनुभएको छ। अल्लाहको भनाइ छ, हे रसुलहरू, पवित्र चिजहरू खाऊ र असल कार्य अपनाऊ। र यो पनि उसैको कथन छ, हे इमान ल्याउनेहरू, पवित्र चिज खाऊ जुन हामीले तिमीहरूका लागि प्रदान गरेका छौँ। फेरि उहाँले एउटा यस्तो व्यक्तिको बारेमा बताउनुभयो जसले लामो यात्रा गर्छ, उसको कपाल बिग्रेको र ऊ धुलोमा लतपत हुन्छ र ऊ आफ्नो दुईवटै हात आकाशतिर उठाएर भन्छ, हे पालनहार, हे पालनहार, जबकि उसको खानु पिउनु हरामको हुन्छ, उसको लुगा हरामको हुन्छ र हरामबाटै उसको पालन पोषण भएको हुन्छ। यस्तो स्थितिमा कसरी उसको याचना स्वीकार हुन सक्छ? हदिस सङ्ग्रह मुस्लिम।